नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी समग्र देशको अर्थनीतिको बारेमा समीक्षा गर्दैछौँ। उद्योगपति र व्यापारीका पनि धेरै समस्या छ। हाम्रो देशमा दुईटै मतको सरकार छ, शक्तिशाली सरकार छ। देशमा विकास हुनुपर्थ्यो, समृद्धि हुनुपर्थ्यो, आर्थिक क्रान्तिको जग बलियो बन्नुपर्थ्यो, तर किन बन्न सकेन? जताततै भ्रष्टाचार छ। भ्रष्टाचार अन्त्य गर्नको लागि वर्तमान सरकारले किन सशक्त र प्रभावकारी कदम चाल्न सकेन? देशमा सुशासन छैन, कुशासन छ र जनताका समस्याहरू जहाँको त्यहीँ छन्। तर पनि सरकारप्रति जनताको आशा, विश्वास र भरोसा कायम अझै पनि छ। वर्तमान सरकारले एक्सन ओरिएन्टेड रूपमा जनतालाई विश्वास दिलाउनुपर्छ र विकासको जग बलियो बनाउनुपर्छ। आजको कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा चर्चा गर्दैनौँ, किनभने तपाईँहरू सबैलाई थाहा छ हामी हरेक विषयवस्तुमा छलफल गर्छौँ। तर आज हामी देशमा उद्योगपतिको समस्या समाधान र ब्याङ्किङ क्षेत्रमा देखिएको तरलता, त्यसका लागि को दोषी छ त, यसबारेमा पनि आजको कार्यक्रममा हामी समीक्षा गर्न गइरहेका छौँ। हामीले प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूलाई बारम्बार भनेका छौँ, तपाईँहरूले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश बनाउन काम गर्नुपर्छ, कदम चाल्नुपर्छ। तर कदम चाल्न कोही पनि सफल भएका छैनन्। किन यस्तो भइरहेको छ? अन्तर्राष्ट्रिय क्षेत्रको ध्यान नेपालमा आकर्षित गर्नुपर्छ, लगानी अभिवृद्धि गर्नुपर्छ र विश्वको ध्यान नेपालतिर केन्द्रित गर्नको लागि वर्तमान सरकार सफल भयो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष र सफल उद्योगपति शेखर गोल्छा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। शेखरजी,
धन्यवाद ऋषिजी।
निकै व्यस्त हुनुहुन्छ, बिहान कति बजे उठ्नुहुन्छ?
ठिकै छ। जेनरली 6 बजी उठ्छु।
उठिसकेपछि के गर्नुहुन्छ?
उठेपछि केही वक गर्न जान्छु, त्यसपछि साइक्लिङ पनि गर्छु, योगा पनि गरिन्छ, अनि त्यसपछि केही बेर ध्यान पनि गर्छु। यो सबै।
योगा पनि गर्नुहुन्छ, ध्यान पनि गर्नुहुन्छ, एक्सर्साइज पनि गर्नुहुन्छ। किन गर्नुहुन्छ, के का लागि गर्नुहुन्छ?
अब स्वास्थ्य भएन भने के गर्न सकिन्छ र ऋषि दाइ? अब स्वास्थ्य चाहिन्छ, किन काम गर्नको लागि राम्रो स्वास्थ्य पक्कै पनि चाहिन्छ।
एकदम राम्रो छ नि तपाईँको हेल्थ।
होइन, राम्रो छ, अब यो गरेर त राम्रो भयो नि।
त्यसो भए तपाईँ कति घन्टा एक्सर्साइजमा चाहिँ खर्चिनुहुन्छ?
म दिनमा कमसेकम 2 घन्टा आफ्नो शरीरको लागि खर्चिन्छु।
2 घन्टा समय दिनुहुन्छ है शरीरको लागि।
दुई घन्टा हो,
त्यसपछि अनि तपाईँको व्यवसाय सुरु हुन्छ, भेटघाट सुरु हुन्छ।
पक्कै पनि
भेटघाट कसरी सुरु गर्नुहुन्छ? बिहान मान्छेहरू भेट्न आउँछन्, विभिन्न तरह तपाईँका मान्छेहरू तपाईँलाई पनि भेट्न आउँछन्।
हो, पक्कै पनि। अब जेनरली म घरमा आफ्नो पारिवारिक समस्या या पारिवारिक के भयो भने म भेट्छु, नत्र भए म सबैलाई अफिसमै बोलाउँछु र म अफिस ठ्याक्कै 10 बजे पुग्छु र अफिस पुगिसकेपछि त्यसपछि भेटघाटको एउटा सिलसिला एउटा चलिरहेको छ।
अफिस पुगिसकेपछि तपाईँ जब छलफलमा बस्नुहुन्छ धेरै समस्याहरू आउँछ,
अब के छ भने अब मैले नेतृत्व लिइसकेँ, अब म उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्ष भइसकेपछि अब मुलुकको सबै व्यापारी व्यवसायीहरूले आफ्नो समस्याहरू के छन् र त्यो समस्याहरूलाई के समाधान गर्न सकिन्छ भनेर मसँग या त टेलिफोनमा कुरा गरिरहेको छन् या विभिन्न मिटिङ्सहरूमा दिनभरि कुनै न कुनै किसिमको कार्यक्रमहरू भइरहेको छ र यस्तो कार्यक्रमहरूमा जानुपर्छ र आफ्नो निजी क्षेत्रको कुरा, निजी क्षेत्रको समस्या र त्यसको समाधानको बारेमा बोल्नुपर्छ। त्यसैले गर्दाखेरि म व्यस्त नै रहन्छु।
तर देशभरिका उद्योगपतिहरूको व्यापारीहरूको समस्या आइरहँदाखेरि समाधान गर्न आफू सफल भएको जस्तो लाग्छ तपाईँलाई?
अब कुनै हदसम्म त मैले समाधान गरेको छु जस्तो लाग्छ, तर समस्याहरू अनेक किसिमका हुन्छन्। सबै समस्यालाई समाधान पनि गर्न सकिँदैन। धेरै समस्याहरू लाई समस्या कस्तो हुन्छन् भने त्यसलाई चाहिँ कानुनी रूपमा समाधान पनि गर्न नसकिने समस्याहरू पनि हुन्छन्। त्यसैले गर्दाखेरि तर मैले चाहिँ अथक प्रयास के गरेको छु भने समस्याहरू जस्तो सानो होस् या ठुलो होस्, तर त्यस्तो समस्याहरूलाई एउटा यस्तो निकायमा लगिदिने र त्यसको लागि कानुन लगायत अरू कुनै चेन्ज गर्नुपर्छ कि के गर्नुपर्छ या त्यस्ता समस्याहरूलाई समाधान।
किनभने तपाईँ कति घन्टा उद्योगपति र व्यापारीहरूको समस्या समाधानको लागि लाग्नुहुन्छ दिनमा?
अब दिनमा म 8-10 घन्टा काम गरेँ भने कमसेकम 4 देखि 5 घन्टा मेरो काम उद्योग वाणिज्य महासङ्घकै काममा म व्यस्त रहन्छु।
तर तपाईँबाट धेरै उद्योगपतिको अपेक्षा पनि छ। देशभरिका उद्योगपति व्यापारीहरूले मलाई भन्छन्, ऋषि धमलाजी, शेखर गोल्छाबाट हामीले धेरै अपेक्षा गरेका छौँ, तर अहिलेको नेतृत्व जनताको अथवा उद्योगपतिको अथवा देशको समस्या समाधान गर्न चाहिँ त्यति सफल भएको जस्तो त देखिँदैन शेखरजी।
अब ऋषिजी के छ भने समस्याहरू धेरै छन् होइन। अब उद्योगको या वाणिज्य क्षेत्रको समस्या भन्ने हो भने विभिन्न कालखण्डमा विभिन्न समस्याहरू आएका थिए। जस्तै सायद कुनै बेला राजनीतिक परिवर्तनबाट भएका समस्याहरू मुख्य थियो, त्यसमा चाहिँ औद्योगिक सिक्युरिटी एउटा ठुलो समस्या थियो। त्यसपछि सायद कुनै बेला एउटा श्रम सम्बन्ध एउटा ठुलो चुनौती रहेको थियो र त्यस्तै गरेर ऊर्जाको समस्या, त्यस्तै गरेर अन्य कानुन व्यवस्थाहरूको समस्या, विभिन्न ऐनहरूको समस्या, हरेक कालखण्डमा विभिन्न समस्याहरू आएका छन् र यो समस्याहरू हरेक समयमा परिवर्तन पनि भइरहेका छन्। र अहिले जस्तै कुरा गर्ने हो भने अहिले सबैभन्दा ठुलो समस्या नम्बर 1 देखिएको चाहिँ बजारमा तरलताको अभाव र त्यसले पर्न गएको एउटा ब्याजको त्यसलाई असर, त्यो ब्याज जुन बढेको छ उद्योग र व्यवसायको क्षेत्रमा, यो चाहिँ अहिले नम्बर 1 समस्याको
नम्बर 1 समस्या हो, यो देशकै समस्या हो समग्र रूपमा छ नि हामीले विश्लेषण गर्दाखेरि, समीक्षा गर्दाखेरि शेखर गोल्छाजी। तर अहिले आएर उद्योगपति र व्यापारीलाई मार परेको छ, त्यसलाई तपाईँहरूले रोक्न सक्नु भएन, समाधान गर्न सक्नु भएन।
हो।
ब्याङ्किङ क्षेत्रसँग तपाईँहरूको किन राम्रोसँग डिल भएन, किन संवाद भएन?
त्यति सजिलो छैन जसरी बाहिरबाट हेर्दाखेरि जस्तो देखिन्छ, त्यो समग्रमा त्यति सजिलो छैन। त्यसको म केही कारणहरू दिन्छु तपाईँलाई। अब हामीका तरलताको जुन छ त्यो एउटा लिमिटेड अमाउन्टको छ भनौँ होइन। अनि अहिले जब जब अर्थतन्त्र 5 या 6% को बिन्दुबाट माथि बढ्छ त्यो बेला चाहिँ तरलताको अभाव हुन्छ। किनभने बिजनेस भनेको रोटेसन हो। तपाईँले एकचोटि एउटा रकमलाई कतिचोटि रोटेट गर्न सक्नुहुन्छ त्यो नै बिजनेस हो होइन। र जब बजारमा तरलताको अभाव हुन्छ त्यो रोटेसन चाहिँ रोकिन्छ र रोकिँदाखेरि सबै व्यवसायी र उद्योगपतिहरूलाई समस्या हुन्छ र त्यसै बेला इन्ट्रेस्ट रेट पनि बढ्न जान्छ। भनेपछि यति यो जुन समस्या छ यति साधारण समस्या होइन कि यति सरल समस्या होइन जसको
तपाईँले भन्न सक्नु पर्दैन प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, राष्ट्र ब्याङ्कको गभर्नरलाई भेटेर तत्काल समस्या समाधान गर्नु पर्यो भनेर उद्योगपति र व्यापारीको।
हामीले आफ्नो आफ्नो तरिकाले अर्थमन्त्रीज्यूलाई, गभर्नर साहबलाई र प्रधानमन्त्रीज्यूलाई पनि यो कुराको जानकारी गराएका छौँ। हामीले के भनेका छौँ भने जुन अहिले इन्ट्रेस्ट रेट चलिरहेको छ यो इन्ट्रेस्ट रेटमा सरकारले जुन लक्ष्य लिएको छ, एउटा उच्च आर्थिक वृद्धिको जुन लक्ष्य लिएको छ, त्यो लक्ष्य पुरा हुन सक्दैन भन्ने कुरा चाहिँ हामीले सबै ठाउँमा बोलेकै छौँ।
तर खोइ त परिणाम।
अब परिणामको कुरा गर्ने हो भने यसमा मैले जसरी भने यो कुनै सरल समस्या होइन। अब म एउटा उदाहरण दिन्छु। अब एउटा नेपालको मध्यमवर्गीयले पैसा डिपोजिट एफडीमा गर्छ, किनभने अहिले सेयर मार्केट पनि खस्केको छ र एफडीमा या उसले ब्याङ्कमा आफ्नो पैसा डिपोजिट गर्दाखेरि उसले पनि 6 देखि 7% ब्याज पाउन सकेन भने त्यसपछि ऊ, किनभने इन्फ्लेसन त्योभन्दा बढी हुन्छ र 6% पनि उसले ब्याज पाउन सकेन भने ऊ आफ्नो पैसा जम्मा गराएर झन् झन् गरिब हुँदै जान्छ। त्यसैले गर्दाखेरि पैसा जम्मा हुँदाखेरि 6 देखि 7% या 8%सम्म ब्याज हुनुपर्छ र त्योभन्दा बढी 2% या 2.5% त्योभन्दा बढी इन्ट्रेस्ट रेट हुनुपर्छ भन्ने हाम्रो चाहना। किनभने त्यो भयो भने एउटा मध्यमवर्गीको लागि पनि फेयर हुन्छ या डिपोजिटरको लागि पनि फेयर हुन्छ र उद्योग र व्यवसायको लागि पनि फेयर हुन्छ र यो व्यवस्था हुनुपर्छ। र पहिला जुन बेला 6%सम्म ब्याज पुगेको थियो एउटा उद्योगको लागि, हामीले जब कर्जा लिन्थ्यौँ 6%सम्म पुगेको थियो, त्यो पनि विकृति थियो, त्यो पनि हुनु हुँदैन थियो, किनभने धेरै कम ब्याज पनि एउटा विकृति।
आजको दिनमा तपाईँहरूले छ नि कति प्रतिशत ब्याज दर तिर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त, कोट अनकोट।
अब ब्याज दर भेरी गर्छन्, तर मलाई लाग्छ अहिले चाहिँ 9.5%देखि लिएर 14 देखि 15%सम्म उद्योगिक व्यवसायहरूले ब्याज तिरेका छन्।
यो त अति धेरै भएन, तपाईँले सोच्नु भएको छैन?
पक्कै पनि यो ब्याज दरले नेपालको अर्थतन्त्रलाई अझ अब स्लो डाउन गर्छ यसलाई र यो ब्याज दर तिरेर हामी उच्च वृद्धि दर, आर्थिक वृद्धि दरको जुन एउटा लक्ष्य लिएका छौँ त्यो पक्कै पनि हासिल हुन सक्दैन।
त्यसो भए अहिलेको अवस्थामा यो ब्याज दर बढ्नुमा उद्योगपति व्यापारीको हात छ कि बिचौलियाको हात छ कि सरकारको हात छ कि राष्ट्र ब्याङ्कको हात छ कि अथवा ब्याङ्किङ क्षेत्रमा काम गर्ने ब्याङ्करहरूको हात छ? ठ्याक्कै मलाई बताउनु शेखरजी।
यसको मैले जसरी भने यो सरल समस्या होइन। यसमा चाहिँ हरेक पक्षले कुनै न कुनै गल्ती गरेका छन् या केही न केही कारणले भएको छ। म उदाहरणको लागि भनौँ, सरकारको पक्षमा के भन्ने हो भने अहिले हाम्रो जिडिपीको 30% रेभेन्यू सरकारले कलेक्ट गरेको हुन्छ र त्यो खर्च गर्न सकेको छैन। सरकारले जब रकम खर्च नगरेर आफ्नो ट्रेजरीमा मात्रै राख्ने हो भने र 30% रकम जिडिपीबाट निस्केर जाने हो भने बजारमा तरलताको ठुलो समस्या हुन्छ। हामीले यसको लागि के सुझाव दिएका छौँ भने यो जुन यो रकम छ या त रिफाइनेन्सिङको मार्फतबाट फेरि उद्योग धन्दालाई केही न केही सहुलियत दरमा, इन्ट्रेस्ट दरमा पैसा आओस्, या यो पैसा चाहिँ प्राइभेट ब्याङ्कहरूमा राखिदिनु भयो भने त्यसबाट प्राइभेट ब्याङ्कहरूले उद्योग व्यवसायमा लगानी गर्न सक्छन्। यो एउटा उपाय हुन सक्छ। भनेपछि सरकारको गल्ती मैले के देखेको छु भने एउटा पहिलो पक्ष के रहेको छ भने यो हामी जुन ट्रेजरीमा रहेको पैसा खर्च गर्न नसकेको। दोस्रो सरकारको गल्ती मैले के देखेको छु भने राष्ट्र ब्याङ्कले एउटा नियामक संस्थाको रूपमा नियमहरू बनाएको छ, जसको नियम अनुसारले ब्याङ्कहरू चल्नुपर्छ। निजी क्षेत्रको ब्याङ्क, सरकारी ब्याङ्कहरू त्यो अनुसारले चल्छ। एउटा कुरा हामीलाई के लागेको छ भने, खास गरेर उद्योग वाणिज्य महासङ्घलाई के लागेको छ भने यो नियामक संस्थाले बनाएको नियमहरू ब्याङ्कहरूले धेरै पटक पालन गर्दैनन्। उदाहरणको लागि म भन्छु, अस्ति मात्रै 2-3 महिना या 4 महिना पहिला भद्र सहमतिको आधारमा ब्याङ्कहरूले डिपोजिटमा इन्ट्रेस्ट रेट घटाए। त्यो घटेपछि ब्याजमा पनि घट्नुपर्ने थियो, तर नेपालमा एउटा उद्योगी व्यवसाय अहिलेसम्म मैले भेटेको छैन र हामी कहाँ आएको छैन जसले भनेको छ हो यो भद्र सहमतिपछि हाम्रो इन्ट्रेस्ट रेट घटेको छ। भनेपछि कहीँ न कहीँ नियामक संस्था पनि यसबाट यसलाई नियमभित्र लिएर आउने, आफ्नो नियमको परिधिभित्र लिएर आउनको लागि चुकेको छ जस्तो मलाई पनि लागेको छ।
किनभने उद्योग वाणिज्य महासङ्घ भनेको समग्र छ नि देशको निजी क्षेत्रको नेतृत्व गर्ने संस्था हो। तर आज आएर तपाईँहरूको बिचमा पनि बिचौलाहरूको चलखेल मैले देखेको छु, त्यो सही हो? उद्योगपतिहरूले पनि बिचौलाको काम गरिरहेछन्।
अब यसको उत्तर त मैले कसरी दिने?
तपाईँले पाउनुभएको होला नि इन्फर्मेसन शेखरजी।
होइन, अब बिचौलिएहरूको अब हेर्नुहोस्, जहाँसम्म यो इन्ट्रेस्ट रेटको कुरा छ, यसमा चाहिँ पक्कै पनि यो मैले जसरी भने यो एउटा कम्प्लेक्स इस्यु हो यो, होइन? र यो इस्युमा मैले सरकारको तर्फबाट के गल्ती छ भनेर भने र त्यस्तै गरेर ब्याङ्कहरूको पनि गल्ती रहेको छ, त्यस्तै गरेर सायद उद्योगी र व्यवसायीहरूको पनि केही गल्ती रहेको होलान्, होइन? त्यसैले गर्दाखेरि मैले यसमा चाहिँ यो समस्याको समाधानमा बिचौलिएहरूको भन्दा पनि यो समस्या चाहिँ हामी यो उच्च आर्थिक वृद्धि दर हुँदाखेरि हामीका तरलताको अभाव भएकोले नै यो समस्याहरूको
सूचाङ्कहरू बढ्नु भनेको त राम्रो हो नि देशको लागि त, होइन र? अहिले त गिरिरहेको छ, गिरावट आएको छ नि।
होइन, अहिले गिरेको छ। त्यो गिर्ने मुख्य कारण तरलताको समस्या नै रहेको छ अहिले। किनभने तरलताको अहिले समस्या नभएको भए अहिले सरकारले राजस्वको पनि लक्ष्य हासिल गर्न सकेको छैन। जुन लक्ष्य लिएको थियो त्यो लक्ष्य अहिले हासिल गर्न सकेको छैन। पहिलाभन्दा धेरै वृद्धि भएको छ, तैपनि लक्ष्य जति पुगेको छैन। यसको एउटा मुख्य कारण चाहिँ व्यापार व्यवसाय अलिकति ठन्डा भइरहेको छ, अलिकति कम भइरहेको छ। र यो मैले हरेक क्षेत्रको म भन्न सक्छु ऋषिजी, अब यो निर्माण क्षेत्रको कुरा गरौँ या अटोमोटिभ क्षेत्रको कुरा गरौँ या एफएमसिजी जुन फास्ट मुभिङ कन्ज्युमर गुड्सको कुरा गरौँ या सेवाको कुरा गरौँ, सबै क्षेत्रमा चाहिँ अहिले एउटा गिरावट आएको छ। एउटा जुन बिजनेस यही गत वर्ष जुन यही समयमा जुन बिजनेस भएको थियो त्योसँग कम्पेयर गर्ने भने अहिले धेरै घटेको छ।
किन घटेको छ? यसको गिरावटको कारण र आधार के हुनसक्छ?
कारण एउटा सबैभन्दा ठुलो कारण चाहिँ तरलताको अभाव हो। यो तरलताको अभाव
तरलताको अभाव कति छ अहिले ब्याङ्किङ क्षेत्रमा?
अब हेर्नुहोस्, किनभने हामी खुला बजार अर्थतन्त्रमा विश्वास गर्ने होइन, हाम्रो संविधानले पनि खुला बजार अर्थतन्त्र हुनुपर्छ भनेर हाम्रो संविधानले पनि बोलेको छ र हरेक चिजलाई हामी कन्ट्रोल्ड इकोनोमीतिर जान चाहँदैनौँ। र
त्यसमा अहिलेको अर्थतन्त्र नियन्त्रणमुखी छ?
कुनै न कुनै तरिकाले मलाई लाग्छ यो भद्र सहमतिको नाममा कहिले कहिले अरू अरू कुरामा यो चाहिँ नियन्त्रित इकोनोमीतिर हामी जाँदैछौँ कि जस्तो पनि लागिरहेको छ। अब जुन सरकारको धेरै नियमहरू कानुन पनि आएको छ अहिले, त्यो नियम कानुनले चाहिँ निजी क्षेत्रलाई अझ बढी नियन्त्रण गर्ने हिसाबको कानुनहरू आइरहेको छ जस्तो लाग्छ। अहिले समय कस्तो छ भने ऋषिजी, खास भन्ने भने निजी क्षेत्रलाई प्रोत्साहन दिने समय हो। निजी क्षेत्रलाई उत्पादक क्षेत्रमा लगानी गर्नुहोस् भन्ने एउटा प्रोत्साहन दिने समय थियो। अहिले हामी नियन्त्रणको समय कुरा मात्रै गरिरहेका छौँ। यो नियन्त्रणले अझ बढी लगानी चाहिँ सशङ्कित भएको छ। यो लगानी हुन चाहिँ अहिले जुन लगानी जुन हिसाबले हुनुपर्ने र त्यो खास गरेर उत्पादक क्षेत्रमा जुन लगानी हुनुपर्ने थियो त्यो चाहिँ हुन सकेको छैन।
अब तपाईँले समग्र ब्याङ्किङ क्षेत्रको तरलताको कुरा गरिरहँदाखेरि आजको दिनमा ब्याङ्किङ क्षेत्रमा पनि काम गर्ने त उद्योगपति र व्यापारी छन्, लगानी गर्ने त उनीहरूले तपाईँहरूको समस्यालाई बुझेका छैनन्।
होइन, उनीहरू बुझेका छन्, तर मैले जसरी भने उनीहरूले चाहेर पनि यो समाधान गर्न त्यति सजिलो छैन। म अब उदाहरण दिउँ न, ब्याङ्कमा लगानी गर्ने एउटा उद्योग मात्रै होइन, एउटा सर्वसाधारण जनता पनि हो। सर्वसाधारण जनताले पनि ब्याङ्कमा लगानी गरेको छ सेयरको मार्फतबाट, र उनीहरूलाई पनि रिटर्न नदिने हो भने अहिले नेपालको सेयर मार्केटको हेर्ने हो भने एउटा ठुलो वेटेज ब्याङ्किङ क्षेत्र नै रहेको छ र ब्याङ्किङ क्षेत्र पर्फर्म गर्नुपर्छ, ब्याङ्किङ क्षेत्र प्रफिटेबल हुनुपर्छ। यो ब्याङ्किङ क्षेत्रले नाफा कमाएन भने अर्थतन्त्र कमजोर हुन्छ, यो कुरा हाम्रो सबैले मान्नुपर्छ। तर हाम्रो के भनाइ हो भने यो मर्यादित रूपमा कमाइ हुनुपर्छ। तपाईँहरू कमाउनुहोस्, तर मर्यादित रूपमा नियामक संस्थाले दिएको परिधिभित्र रहेर तपाईँले कमाउनुपर्छ, यो कुरा हामीले भनेका छौँ।
किनभने लगानी गर्नको लागि ब्याङ्किङ क्षेत्र पनि तयार भएर बसेका छन्, कम्मर कसेरै बसेका छन्। उनीहरूले ठुल्ठुला परियोजनामा, राष्ट्रिय गौरवको आयोजनाहरूमा पनि लगानी गरेका छन् पछिल्लो समय, तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ। तर ब्याङ्किङ क्षेत्रमा जो जो छन् उद्योगपति र व्यापारीहरूको पनि त्यहाँ इन्ट्रेस्ट त छ, लगानी त छ हरेक ब्याङ्कमा।
अब त्यो पहिला चाहिँ नियामक संस्थाले त्यो अलाउ गरेकै हो। अहिले चाहिँ हामी विवाद गर्न सक्छौँ कि ब्याङ्किङ क्षेत्रमा उद्योगिक व्यवसायहरूले लगानी गर्न पाउनु हुन्थेन, अब यो लगानी अब यो हामीले बहस गर्न सक्छौँ। तर जब नियामक संस्थाले जुन बेला लाइसेन्स दिएको थियो त्यस बेला त यो उनीहरूलाई रेस्ट्रिक्ट गरिएको थिएन र एउटा नियम अनुसारले नै लगानी गरेका थिए। अब चाहिँ लगानी गर्नु हुँदैन भन्दाखेरि त्यसको पनि एउटा समस्या, त्यसको पनि अरू अरू समस्याहरू आउँछन् होला कि
त्यसमा ब्याङ्किङ क्षेत्रको तरलताको अन्त्यको लागि अब नेपाल सरकारले कदम चाल्नुपर्छ कि तपाईँहरू आफै सक्षम हुनुहुन्छ?
होइन। हामीले सरकारलाई के भनेका छौँ भने हामीले 4-5 वटा यसमा चाहिँ सुझाव दिएका छौँ। पहिलो सुझाव के हो भने जुन ट्रेजरीमा बसेको पैसा छ त्यसलाई चाहिँ खर्च गर्नुहोस्, त्यो चाहिँ रोटेसनमा आउनुपर्छ। ट्रेजरीमा बसेर त्यो कुनै त्यसले चाहिँ आर्थिक विकासमा चाहिँ ट्रेजरीमा मात्रै बस्यो भने कुनै आर्थिक विकास हुन सक्दैन। त्यो पैसा खर्च हुनुपर्छ, विकासको काममा खर्च हुनुपर्छ। र त्यो खर्च गर्न सक्नुहुन्न भने कमसेकम त्यसलाई प्राइभेट ब्याङ्क्सहरूमा जम्मा गर्नुहोस्। र रिफाइनेन्सिङको एउटा व्यवस्था छ, रिफाइनेन्सिङ गभर्मेन्टले गर्छ, राष्ट्र ब्याङ्कले गर्छ एउटा प्राइभेट ब्याङ्कहरूलाई उद्योगको लागि। त्यो चाहिँ सहुलियत दरमा रिफाइनेन्सिङ हामी 100 अरब पुर्याउनु पर्छ भनेर भनेका छौँ। यो अहिले चाहिँ 30 अरबको हाराहारीमा छ। यो 100 अरब पुगेपछि त्योभन्दा पनि बढी पुग्नुपर्छ। यसले त्यस्ता उद्योगहरूमा जसमा हाई भ्याल्यु एडिसन छ र जसले साँच्चै नै देशमा रोजगारी सृजना गरेको छ त्यस्ता उद्योगहरूमा लगानी हुनुपर्छ भन्ने हाम्रो सुझाव रहेको छ एउटा यो तरलता। अर्को हामीले के सुझाव दिएका छौँ भने नियामक संस्थाले जुन नियमहरू बनाएको छ उहाँहरूले ब्याङ्कहरू त्यो नियम अनुसारले चलेका छन् कि छैनन् त्यो चाहिँ एकदमै एउटा अग्रेसिभ तरिकाले त्यसको मोनिटरिङ गर्नुपर्छ जस्तो हामीलाई लाग्छ। यो दोस्रो सुझाव हामीले दिएका छौँ। तेस्रो सुझाव हामीले के दिएका छौँ भने ब्याङ्कमा अझ बढी निक्षेप कसरी लिएर आउने, यसमा चाहिँ जस्तै अहिले केवाइसीहरूको छ त्यसलाई चाहिँ अलिकति सिम्प्लिफाई गर्ने हो कि केवाइसीलाई, किनभने केवाइसीले गर्दाखेरि पनि धेरै हाम्रो स्याडो इकोनोमी छ, धेरैले घरमै पैसा राखिरहेका छन् र ब्याङ्कमा लग्न सकेका छैनन्। र केवाइसीलाई अलिकति सिम्प्लिफाई गरेर त्यसलाई चाहिँ एन्करेज गर्ने कुनै योजना सरकारले लिएर आउन सक्छ कि, यो चाहिँ हामीले यो अर्को हामीले सुझाव दिएका छौँ। त्यसपछि अर्को सुझावहरू के दिएका छौँ भने ब्याङ्कहरूलाई बाहिरकोबाट कर्जा लिनुको लागि अझ पनि केही समस्याहरू रहेका छन्। जस्तै ब्याङ्कहरूले इन्डियन ब्याङ्कबाट इन्डियन करेन्सीमै लोन लिनको लागि या यहाँका ब्याङ्कहरूले विदेशबाट पनि लोन लिनको लागि अहिले पनि टेक्निकल समस्याहरू रहेका छन्। त्यो टेक्निकल समस्याहरू ब्याङ्कहरूले बुझाएका पनि छन्। त्यसलाई चाहिँ चाँडै त्यो समस्याहरूलाई समाधान गर्न सक्यौँ भने बाहिरबाट पनि हामीले फन्ड्सहरू ब्याङ्कबाट लिन सक्छौँ। र अर्को हामीले के भनेका छौँ भने फरेन इन्भेस्टमेन्टलाई जुन अलिकति सेलाएको छ अहिले देशमा, त्यो फरेन इन्भेस्टमेन्टलाई पनि कसरी देशमा चाहिँ लगानी गर्नको लागि त्यसको फरेन इन्भेस्टमेन्टमा भएका समस्याहरूलाई समाधान गर्नको लागि के के गर्न सकिन्छ यसमा पनि सरकारले पहल गरिदिनुपर्छ। र यसबाहेक अरू पनि हामीले सुझाव दिएका छौँ कि अनावश्यक खर्च ब्याङ्कहरूले गरिरहेका छन्। अहिलेका नेपालमा हामी सानो अर्थतन्त्रमा 28वटा ब्याङ्क छ, हाम्रो जस्तो साइज।
अब मर्ज गर्नतिर लाग्नु पर्दैन, सबै ब्याङ्कलाई एकै ठाउँमा राखेर अभियानमा लाग्नु पर्दैन।
किनभने अब त त्यो अभियान त सार्थक र परिणाममुखी बनाउनु पर्यो नि।
पक्कै पनि विशेषज्ञहरूको राय के छ भने हाम्रो जस्तो
मर्जर हुन सक्यो भने राम्रो हुन्छ, ब्याङ्किङ क्षेत्रमा आमूल परिवर्तन हुन सक्छ,
पक्कै पनि मर्जर गर्ने पहिला पनि प्रयास नगरेको होइन, तर सफल भएन।
तर सफल भएन नि।
एउटा ब्याङ्क मात्रै कम भयो, 29बाट 28 पुग्यो हामी, एउटा ब्याङ्क मात्रै कम भयो। र कमसेकम मैले बुझेको अनुसार र मलाई विशेषज्ञहरूले बुझाएको अनुसार हाम्रो जस्तो अर्थतन्त्रको साइजमा हामीलाई 5 देखि 10 प्राइभेट ब्याङ्कभन्दा बढी चाहिँदैन। र त्यसैले गर्दाखेरि अब फोर्स मेजरतिर, फोर्स मर्जरतिर कसरी जाने भन्ने कुरामा नियामक संस्थाले ध्यान दिन जरुरी छ।
अब राष्ट्र ब्याङ्कले सरकारले त्यतातिर पहल गर्नु पर्यो, इनिसिएसन लिनु पर्यो, तपाईँहरूले पनि दबाब दिन सक्नु पर्यो। तर तपाईँहरू कमजोर हुनुहुन्छ। आज उद्योग वाणिज्य महासङ्घको नेतृत्वले राम्रो काम गर्न सकेको छैन शेखरजी।
अब ऋषिजी, अब यसमा चाहिँ हामीले प्रयास चाहिँ आफ्नो सबै गरेका छौँ होइन। अब
तर परिणाम पाउने गरी छ नि, ड्रास्टिक चेन्ज गर्ने, आमूल परिवर्तन गर्ने, हरेक क्षेत्रमा उद्योगपतिहरूको समस्या समाधान गरिदिने होइन, समाजलाई छ नि रूपान्तरण गर्नको लागि, विकास गर्नको लागि, समृद्धि गर्नको लागि, आर्थिक क्रान्ति गर्नको लागि तपाईँले जसरी नेतृत्व लिनु पर्थ्यो नि, खोइ त त्यो नेतृत्व आज
स्थिर सरकार आएको एक वर्ष मात्रै भएको छ होइन। यस्तो परिवर्तनहरू नेतृत्व यो हामीले यो परिवर्तनहरूको जुन एउटा आशा राखेको छ त्यसको लागि अलिकति समय चाहिन्छ। पक्कै पनि उद्योग वाणिज्य महासङ्घको नेतृत्व यसमा लागि परेको छ। यसमा चाहिँ हरेक जुन उद्योग वाणिज्य महासङ्घमा नेतृत्व लिनुभएको छ आफ्नो आफ्नो तरिकाले सबैजना लागेका छन् समस्याहरू समाधान गर्ने, र धेरै समस्याहरू समाधान पनि भएको छ। म उदाहरणको लागि म भन्न चाहेँ, नयाँ श्रम ऐन आएको छ, नयाँ सामाजिक सुरक्षा ऐन आएको छ, औद्योगिक व्यवसाय ऐन अब अन्तिम चरणमा छ, फेटाको कानुन र निजी क्षेत्रसँग सम्बन्धित धेरै कानुनहरू आएका छन्। तर सबै कानुनसँग हाम्रो अग्रिमेन्ट होला या नहोला त्यो अर्को विषय हो, तर कानुनहरू परिवर्तन भएका छन्। र त्यस्तै गरेर कन्ज्युमर राइट्सको कुराहरू आएको छ। यस्तै गरेर अरू पनि जुन हाम्रो आर्थिक ऐनमा पनि विभिन्न परिवर्तनहरू भएका छन्, कामहरू भइरहेको छ।
ऐन आएको छ, कानुन बनेको छ, तर कार्यान्वयन फितलो छ अझै पनि। शेखरजी तपाईँले हेर्नु भएको छ। तर हाम्रो देशमा उद्योगपति र व्यापारी र सरकार भनेको नङ र मासुको सम्बन्ध राखेर अगाडि बढ्नुपर्छ, तर त्यो देखिँदैन।
पक्कै पनि होइन। अब
सहकार्य र हातेमालोमा कमी कमजोरी देखिएको छ पछिल्लो समय, त्यो सही हो? ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनु, जनता जान्न चाहन्छन आज।
जति सायद हामीप्रति अपेक्षा गरिएको थियो त्यति हामीले सायद गर्न नसकेको पनि हो जस्तो पनि लाग्छ। तर म यसमा एउटा कुरा के जोड्न चाहेँ भने सरकारले पनि सबै नेताहरूको अभिव्यक्ति सुन्ने हो भने सबैले के बोल्छन् भने निजी क्षेत्रको सहकार्य नभइकन हामीले देशमा जुन एउटा समृद्धिको सपना देखेका छौँ त्यो सपना सम्भव छैन भनेर सबैले बोल्छन्। तर निजी क्षेत्रको पक्षमा उभिएर निजी क्षेत्रको समस्यालाई समाधान गर्नको लागि त्यही अग्रेसिभली, त्यही पाराले हामी चाहिँ अहिले पनि अगाडि बढ्न सकेको छैनौँ जस्तो।
त्यसो वर्तमान सरकारसँग तपाईँहरूको राम्रो सम्बन्ध छ, प्रधानमन्त्रीसँग,
किन हामीले समय पाएका छौँ र हाम्रो समस्याहरू कुनै न कुनै हदसम्म समाधान पनि भएको छ, तर समस्याहरू अझ पनि यथावत छन्, अझ पनि धेरै समाधान गर्न बाँकी नै छ। तर यो सरकारले केही गरेको छैन भनेर यो पनि भन्न चाहिँ त्यति यो भ्यालिड हुँदैन जस्तो।
तर राजनीतिक स्थायित्व छ हाम्रो देशमा, दुई तिहाई मतको सरकार छ, तर खोइ त विकासको लहर छाएको, ठुल्ठुलो उद्योग धन्दा सञ्चालन भएको, देशभरि उद्योग धन्दा खोल्ने मान्छेहरू छन्, उद्योगपतिहरू छन्, लगानी गर्ने त्यो वातावरण बनेको छ देशभरि। सुरक्षाको प्रत्याभूति राज्यले दिन सकेको छ लगानीको?
यसमा म के एउटा कुरा थप्न चाहेँ भने अब निजी क्षेत्र कस्तो भने हामी जहिले पनि नाफामूलक हुन्छौँ होइन। यसमा हामीले कुनै लुकाउनु पर्ने, कुनै डराउनु पर्ने कुरा छैन, हामी नाफामूलक हौँ है। तर हामी नाफामूलक भएर देशमा रोजगारी सृजना हुन्छ, हामी नाफामूलक भएपछि मात्रै देशमा कर आउँछ र यो करले विकासको लागि खर्च गरिन्छ र रोजगारी यो सबै सृजना भयो भने मात्रै देशको विकास हुन सक्छ र समृद्धि आउन सक्छ होइन। यो कुरा मैले किन मैले जोड्न खोजेँ भने जुन सरको जुन प्रश्न थियो कि निजी क्षेत्रको समस्याहरूलाई समाधान गर्दै अगाडि हामी बढेनौँ भने समृद्धिको सपना हामीले जुन लक्ष्य लिएका छौँ त्यो पुरा हुन सक्दैन।
पुरा हुन सक्दैन, तर पुरा हुनको लागि सरकार गम्भीर हुन पर्यो नि, संवेदनशील हुन पर्यो नि। उद्योगपति र व्यापारीका समस्यालाई त गहिरैमा गएर समीक्षा गरेर के के पुरा गर्न सकिन्छ, के के गर्न सकिँदैन भनेर समाधानको उपाय त खोज्नु पर्यो नि। सञ्जीवनी बुटी त खोजेको देखिँदैन। तपाईँहरू पनि आन्दोलन हुन्छ, धेरै जिल्लामा उद्योगपतिहरू अब आन्दोलन गर्ने तयारीमा छन्।
पक्कै पनि अब जिल्लाका साथीहरूलाई हाई इन्ट्रेस्ट रेटले एउटा समस्याग्रस्त बनाएको छ होइन। अब 6%बाट अब एकैचोटि 13-14% भएको छ। यो कुरालाई चाहिँ हामीले उठाएका छौँ, हरेक फोरममा उठाएका छौँ हामीले, र यसको समाधानको उपाय पनि देखाएका छौँ।
त्यसमा तपाईँहरू सडकमा जानुहुन्छ यो समस्याको समाधान गर्नुको लागि? अब
हरेक समस्याको समाधान सडकमा गएर हुँदैन दाइ। अब हेर्नुहोस् न, यो समस्याको समाधान कसरी हुनसक्छ कि जब सरकारले खर्च गर्नु पर्यो। अब खर्च गर्नको लागि सरकार प्रयासरत छ जस्तो मलाई लाग्छ र यसमा चाहिँ अझ बढी खर्च गर्न सक्नुपर्छ र अरू अरू पनि मैले जुन अघि समस्याहरू भनेको थिएँ र त्यो समस्याहरूलाई हामीले समाधान गर्दै लग्ने हो भने जुन अहिले
किनभने तपाईँलाई थाहा छ अहिलेको अर्थमन्त्री भनेको राष्ट्र ब्याङ्कको गभर्नर भइसकेको, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसकेको, अर्थतन्त्रलाई राम्रोसँग बुझेको व्यक्ति हो नि। तर उहाँले पनि यो तरलता अन्त्य गर्न सक्नु भएन।
अब एकै दिनमा त कसले के गर्न सक्छ होला र, तर समस्याको समाधानको लागि जुन मेजर्सहरू छन् त्यो हुन्छ भनेर अर्थमन्त्रीज्यूले पनि विश्वास दिलाउनु भएको छ र गभर्नर साहबले पनि यसमा रहेका समस्या।
तपाईँहरूको समस्यालाई राम्रोसँग बुझेको मान्छे हो चिरञ्जीवी नेपाल, तर खोइ त उहाँले पनि परिणाम दिन सक्नु भएन। तर आजको दिनमा तत्काल उहाँले केही गर्न सक्नु भएको छैन, उहाँ पनि मौन हुनुहुन्छ।
ऋषि दाई, अब यसमा के छ भने मैले जसरी भने अर्थतन्त्र जब तात्तिन्छ, किनभने गत वर्ष 7%को अर्थतन्त्र हाम्रो बढेको थियो, 7% जिडिपी ग्रोथ हुँदाखेरि यसको चाहिँ के न के साइड इफेक्ट्सहरू हुन्छ। जब किनभने हामी ट्रेडिसनली हेर्ने हो भने नेपालमा 3 देखि 4% मात्रै बढेको हाम्रो अर्थतन्त्र हो। जब 7% बढ्यो र यो वर्ष पनि 6-6.5%को एउटा प्रोजेक्सन गरिएको छ र यो बढ्दाखेरि तरलतामा दबाव आउनु चाहिँ स्वाभाविक हो। अब हामी नियामक संस्थाहरूलाई यो तरलताको दबाव आउँदाखेरि कसरी समाधान गर्ने यसतिर जानुपर्छ। तर कुनै पनि अर्थतन्त्रमा जब अर्थतन्त्र एउटा नर्मल आफ्नो जुन एउटा अर्ग्यानिक ग्रोथभन्दा बाहिर बढेर बढ्न थाल्छ, यस्ता समस्याहरू आउँछन् र यो समस्याको समाधान गर्नको लागि 1 2 3 कुनै एकदमै साधारण उपाय चाहिँ हुँदैन। यसमा चाहिँ नियामक संस्थाले कुनै न कुनै तरिकाले इन्टरभेन्सन पनि गर्नुपर्छ र जसरी मैले भने अरू अरू जुन समस्याहरू छन् त्यो समाधान गर्दै लग्यो भने मात्रै समाधान हुन्छ।
तर ढिलो भइसक्यो नि शेखरजी, तपाईँहरूले तत्काल पहल गर्नु पर्थ्यो नि। उद्योगपति र व्यापारीहरू त मारमा परेका छन् नि।
मारमा परेका छन्, हामीले आफ्नो कुरा उठाएका छौँ र एउटा विश्वास चाहिँ के लिन सकिन्छ भने यो समस्याहरूको समाधान चाहिँ हुनेतिर सरकार गम्भीर पनि देखिएको छ।
त्यसो भए यो समस्याको समाधान छिटै हुन्छ भन्ने तपाईँको विश्वास हो।
छिटै हुन्छ तर एकैचोटि हुन्छ जस्तो पनि लाग्दैन, तर ग्रेजुअली यो समस्याको समाधान हुन्छ जस्तो मलाई विश्वास छ।
तर उद्योगपति र व्यापारीको कुरा गर्दाखेरि तपाईँहरूले कर तिर्नुहुन्छ राष्ट्रलाई, कतिपय उद्योगपति व्यापारीहरूले कर पनि छली गरेका छन्, त्यतातिर तपाईँहरूको ध्यान जाँदैन शेखरजी?
ऋषि दाई, अब यसमा के छ भने तपाईँले तथ्याङ्क हेर्ने हो भने नेपाल सायद साउथ एसियाको नेपाली जनता, नेपालको निजी क्षेत्र साउथ एसियाको सबैभन्दा इमान्दार छ। किनभने अहिले जुन हाम्रो जिडिपीको जुन रेसियो मैले भने 30% कर उठेको छ र यो रेसियो हेर्ने हो भने अरू कुनै देशभन्दा पनि बढी छ। र त्यसैले के देखाएको छ भने नेपाली निजी क्षेत्र कर तिर्न चाहन्छ, केही समस्याहरू होलान् तर कर तिर्न चाहन्छन्
होइन, कर लुकाउन पनि चाहन्छ, तपाईँलाई थाहा छ होइन। धेरै उद्योगपति र व्यापारीहरूको समस्या छ, उनीहरू कर तिर्न सक्दैनन्, धाराशायी भएका छन् होइन, लगानी गर्छन्, ब्याङ्किङ क्षेत्रले उनीहरूलाई ऋण दिँदैन, डुबेका पनि छन्, नभएको होइन, समग्र रूपमा मैले पनि अध्ययन गरेको छु।
त्यो सबै ठाउँमा डुब्छन्।
तर राष्ट्रको लागि उनीहरूले घात गर्नु हुँदैन। उद्योगपति र व्यापारीले कर तिर्नुपर्छ शेखरजी,
पक्कै पनि पक्कै पनि।
कर नतिर्नु भनेको अपराध हो फेरि।
फेरि उद्योग वाणिज्य महासङ्घ जहिले पनि स्वच्छ व्यापारको उद्योगको पक्षमा उभिन्छ। हामी कहिले पनि यस्ता व्यापारी व्यवसायीहरूको पक्षमा हामी उठ्दैनौँ र उनीहरूको कुरा हामी कहिले पनि वकालत गर्दैनौँ जसले कर छल्ने कुरा गर्छ। हामी जहिले पनि कर तिर्ने व्यापारी व्यवसाय, किनभने यो हाम्रो सबै हाम्रो राष्ट्रिय दायित्व हो, हामीले कर तिर्नै पर्छ र हामीले तिरेको करबाट नै राष्ट्रको जुन एउटा हामीले एउटा समृद्ध नेपालको सपना देखाएका छौँ त्यो पुरा हुन सक्छ।
तर तपाईँलाई थाहा छ उद्योग वाणिज्य महासङ्घमा लागेका सबै व्यक्तिले कर तिरेका छन् भनेर म भन्न सक्दिनँ शेखरजी,
अब
कतिपयले नतिरेको उदाहरण पनि छ, कालो सूचीमा परेका उद्योगपतिहरू पनि उद्योग वाणिज्य महासङ्घमा छन् फेरि।
होइन, अब कालो सूचीमा किन परे, अब यो सबै कुरा समीक्षा सायद गर्नुपर्छ होला। तर मलाई के विश्वास छ भने नेपालको निजी क्षेत्र अब किनभने कुनै पनि क्षेत्रमा एक दुईवटा नतिर्ने या अलिकति खराब नियतका मान्छेहरू हरेक क्षेत्रमा रहन्छन्, तर मलाई लाग्छ नेपालको निजी क्षेत्र समग्रमा हेर्ने हो भने, मेजोरिटीमा हेर्ने हो भने कर तिर्न चाहन्छ र कम्प्लायन्समा बस्न चाहन्छ।
तर तपाईँहरूको ध्यान चाहिँ पैसा कमाउने र विदेशमा लगेर राख्ने प्रचलन पनि छ नि उद्योगपति र व्यापारीहरूको।
अब जसरी मैले भने कुन हरेक ठाउँमा केही न केही यस्ता उदाहरणहरू देखिन्छन् होला, तर हामीले हेर्ने चाहिँ जनरल के छ भनेर, र जनरलमा नेपालको निजी क्षेत्र यो देशलाई समृद्ध बनाउनुपर्छ भन्ने विश्वास लिएका छन् र यो कर तिर्नुपर्छ र यो कर तिर्ने उहाँको दायित्व हो, यो देशप्रति उहाँको एउटा दायित्व हो भन्ने कुरा चाहिँ मलाई लाग्छ। मैले सबै पूर्वदेखि पश्चिममा धेरै व्यवसाय उद्योगीहरूलाई भेटेको छु र सबैले यही भन्छन् मलाई, कर नतिर्ने, कर लुकाउने यो प्रवृत्ति मलाई लाग्छ
कर नतिर्ने, लुकाउने र विदेशमा लगेर पैसा जम्मा गर्ने विदेशी ब्याङ्कमा, स्विस ब्याङ्कमा त नेपालकै उद्योगपतिहरूको पैसा छ नि शेखर गोल्छाजी,
कुनै अब यो यो
तपाईँलाई थाहा छैन? तथ्याङ्क बाहिर आइसकेको छ।
अब यसमा मेरो कुनै कमेन्ट छैन। जसरी
उद्योग वाणिज्य महासङ्घकै उपाध्यक्षको विदेशी ब्याङ्कमा पैसा छ भनेर बाहिर आइसक्यो।
यो
चन्द्र ढकालजीको त विदेशी ब्याङ्कमा पैसा छ भनेर बाहिर आइसक्यो नि।
उहाँले यसमा चाहिँ क्लियरिफिकेसन पनि दिइसक्नु भएको छ, उहाँले देखाइसक्नु भएको छ। आज चन्द्र ढकालजीको कुरा गर्ने हो भने उहाँले लिएर आएको रेमिटेन्सले यो देशको अर्थतन्त्र, उहाँ जस्तै व्यक्तिहरूले लिएर आएको रेमिटेन्सले यो अर्थतन्त्र चलेको छ र उहाँको मैले सुनेको अनुसार उहाँको भाइ एनआरएन हुनुहुन्छ र त्यही अनुसारले कम्पनी पनि खोल्नु भएको छ र मलाई लाग्छ यो एउटा सानो सोचबाट हामी बाहिर निस्किनुपर्छ र उहाँको जति कन्ट्रिब्युसन छ देशमा, उहाँको एउटा ठुलो कन्ट्रिब्युसन देशमा रहेको छ, हरेक क्षेत्रमा उहाँको लगानी रहेको छ र हामीले एउटा बिग पिक्चर हेर्नुपर्छ र उहाँले यो कुरामा चाहिँ आफ्नो क्लियरिफिकेसन पत्रकार एउटा सम्मेलनको मार्फतबाट गरी पनि सक्नुभएको छ।
तर शेखरजी, तपाईँले भन्नुभएको छ धेरै उद्योगपतिले राम्रा काम गरेका होलान् होइन, देश र जनताको लागि, समृद्धिको लागि, विकासको लागि, औद्योगिकरणको लागि। तर कतिपय उद्योगपतिहरूले गलत काम पनि गरेका छन्, कर छल्ने पनि छन्, नतिर्ने पनि छन्, लुकाउने पनि छन् र विदेशी ब्याङ्कमा पैसा राख्ने पनि धेरै उद्योगपतिहरूको नाम सार्वजनिक भइसकेको छ। अब उद्योग वाणिज्य महासङ्घले त्यसलाई छानबिन गर्नु पर्दैन?
त्यो छानबिन गर्ने
कुन कुन उद्योगपतिको विदेशी ब्याङ्कमा पैसा छ र विदेशमा लगानी छ भनेर तपाईँहरूले छानबिन गर्नु पर्दैन? अब तपाईँहरूको दायित्व होइन?
दाइ, अब यसमा म के भन्न चाहन्छु भने उद्योग वाणिज्य महासङ्घको काम होइन यो छानबिन गर्ने, यो सरकारको होइन, यो सरकारले छानबिन गरिरहेको छ र सरकारले भनिसकेको छ हामी छानबिन गर्छौँ र सरकारले हामीसँग जे सहयोग चाहन्छ उद्योग वाणिज्य महासङ्घ त्यसमा सहयोग गर्नलाई तयार छ।
तर तपाईँले दबाब दिनु पर्यो, सरकारलाई भन्नु पर्यो।
हामी आफ्नो तर्फबाट यस्तो कुराहरू हुनु हुँदैन, कुन कसैले पनि गैर कानुनी काम गर्नु हुँदैन, कानुन मान्नुपर्छ भन्ने हामीले अडान लिएका छौँ र यसको लागि सरकारले कुनै पनि किसिमको इन्भेस्टिगेसन गर्छ, कुनै पनि किसिमको हामीसँग सहयोग माग्छ भने हामी दिनलाई तयार छौँ।
त्यसमा स्विस ब्याङ्कमा यदि कुनै नेपाली उद्योगपतिको पैसा छ भने त्यो जफत हुनुपर्छ,
त्यो जफत हुनुपर्छ, गैर कानुनी तरिकाले गएको छ भने त्यो जफत हुनुपर्छ।
त्यसमा तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ, तपाईँहरू गलत मान्छेलाई प्रोत्साहन गर्नुहुन्न, समर्थन गर्नुहुन्न।
हामी प्रतिबद्ध छौँ। हामी गलत व्यक्तिलाई कहिले पनि प्रोत्साहन गर्दैनौँ, संस्थागत रूपमा हामी कहिले पनि गर्दैनौँ, निजी तौरले पनि म कहिले पनि गर्दिनँ।
गोल्छा परिवारको इतिहासलाई हेर्ने हो भने, निहाल्ने हो भने तपाईँहरूले कहिले पनि विदेशमा लगेर पैसा राख्नु भएको छैन, लगानी गर्नु भएको छैन।
हामीले कहिले हाम्रो कुनै पनि लगानी विदेशमा छैन।
तर नेपाली उद्योगपतिको विदेशमा लगानी छ, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ? आज आइरहेछ नि।
होइन, केही एउटा लिगल तरिकाले या कुनै न कुनै विदेशमा, अब सबैलाई तपाईँले नेपाली नागरिक भएर मात्रै विदेश, किनभने एनआरएनले त पाउँछन् नि विदेशमा लगानी गर्नुको लागि, र कुनै न कुनै तरिकाले विदेशमा कानुनी तरिकाले कसैले लगानी गरेको छ भने त्यो त त्यसलाई कसरी रोक्ने?
तर देशमा गर्नु पर्यो, देश बनाउनु पर्यो नि। नेपाली उद्योगपतिले किन विदेशमा लगेर पैसा राख्ने शेखरजी?
यसमा म के भन्न चाहन्छु भने सुशासनको जिम्मा जहिले पनि सरकारको हुन्छ। निजी क्षेत्र हामी आफ्नो केही रेस्पोन्सिबिलिटी देशतिर, हामी हाम्रो दायित्व चाहिँ कर तिर्ने हो। तर मैले जसरी भने हामी नाफामूलक पक्कै हुन्छौँ, हामी नाफामूलक हुनुपर्छ र कहिले कहिले हामी नाफामूलक हुँदाखेरि देशतिरको दायित्व, जसरी उद्योग राखेर बढी कम नाफा हुन्छ र ट्रेडमा बढी नाफा हुन्छ भने हामी ट्रेडिङतिर गएका छौँ, तर उद्योगतिर राख्दाखेरि देशको अरू पनि धेरै जिम्मेवारीहरू हामी पुरा गर्छौँ। यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। जस्तै मैले जसरी भने रोजगारी सिर्जना लगायत अरू पनि जुन कर तिर्ने र एउटा भ्यालु एडिसन देशमा गर्ने, देशलाई एउटा आत्मनिर्भर बनाउने यो जिम्मेवारी पनि उद्योगपतिले लिनुपर्छ भनेर हामीले सधैँ बोलेका छौँ।
तर तपाईँले हेर्नु भएको छ उद्योग वाणिज्य महासङ्घमै लागेका, क्रियाशील भएका र अध्यक्ष बनिसकेका व्यक्तिले पनि विदेशी ब्याङ्कमा पैसा राखेको कुरा मैले देखेको छु, लगानी गरेको मैले देखेको छु। शेखरजी, त्यो कुरा तपाईँले जनतालाई बताइदिनुपर्छ, किनभने उद्योग वाणिज्य महासङ्घमा नेतृत्व लिने, अध्यक्ष बन्ने अनि विदेशमा गएर लगानी गर्न मिल्छ कुनै उद्योगपतिले? त्यो नेपालीको माया र स्नेह र प्रेम अथवा नेपालको आर्थिक क्रान्ति र विकास र समृद्धिको लागि काम गर्नुपर्ने होइन।
मैले यसमा म के बोल्न चाहन्छु भने गैर कानुनी तरिकाले कसैले विदेशमा लगानी गरेको छ भने त्यसमा छानबिन हुनुपर्छ, त्यसलाई कानुनी कारवाही हुनुपर्छ, त्यसको सम्पत्ति जफत हुनुपर्छ। तर कानुनी रूपले कसैले लगानी गरेको छ भने त्यसमा चाहिँ हामीले एउटा नैतिक प्रश्न मात्रै उठाउन सक्छौँ होला, तर अरू अरू प्रश्नहरू चाहिँ हामी उठाउन सक्दैनौँ।
विनोद चौधरीको विदेशमा लगानी छ नि, तपाईँलाई थाहा छैन?
सुनेका छौँ, हामीले किताब पत्र पत्रिकामा पढेका पनि छौँ। अब उहाँको पनि एउटा, हजुर होइन, म यसको जवाब दिन चाहन्छु।
किनभने तपाईँले बुझेको कुरा है शेखरजी, तपाईँ एकदम अनुभवी व्यक्ति हो। आज ठ्याक्कै किनभने विनोद चौधरीको नेपालमा विकास र समृद्धिमा आफ्नो भूमिका होला, तर उहाँले किन विदेशमा लगानी गर्नुभयो, के कारणले तपाईँ बताउनुहोस् त, जनता जान्न चाहन्छन्।
होइन, कानुनी रूपमा लगानी गर्नको लागि कसैले पनि बन्देज गर्न सक्दैन। अब उहाँको परिवारले एनआरएनहरू पनि छन् र उहाँहरूले नै विदेशमा लगानी गरेका छन्। त्यो कम्पनीको चेयरम्यान विनोद चौधरीजी हुनुहुन्छ, तर उहाँको छोराछोरी सबै एनआरएन छन्, छोराहरू उहाँले विदेशमा लगानी गरेका छन्। र यो पनि तपाईँले कसैलाई यो अपर्च्युनिटी रोक्न मिल्दैन है। कसैले आफ्नो देशबाट देशमा लिमिट हाम्रो, किनभने सीमित अपर्च्युनिटिजहरू मात्रै छन्। कसैले एउटा ठुलो आफ्नो एउटा महत्त्वाकांक्षा राख्छ भने त्यसले चाहिँ बाहिर लगानी गरेर म आफ्नो महत्त्वाकांक्षा पुरा गर्छु भनेर त्यसलाई चाहिँ कानुनी तरिकाले उसले गरेको छ भने त्यसलाई रोक्न पनि मिल्दैन।
त्यसो भए भ्रष्टाचार अन्त्य गर्नको लागि उद्योग वाणिज्य महासङ्घको पनि अहम भूमिका हुन्छ।
मैले जसरी भने, हामी जहिले पनि सभ्य, मर्यादित र एउटा लिगल कानुनी व्यवस्था, कानुनी व्यवसाय हुनुपर्छको पक्षमा हामी उभिएका छौँ। कसैले पनि कानुनलाई तोडेर व्यवसाय गर्छ भने उद्योग वाणिज्य महासङ्घले कहिले पनि यस्ता व्यापारी, व्यवसायी, उद्योगीको पक्षमा कहिले बोल्ने छैन र त्यसको लागि सरकारले कुनै कानुनी कारवाही गर्न चाहन्छ या कुनै इन्भेस्टिगेसन गर्न चाहन्छ भने उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्षको हैसियतले म के बोल्न चाहन्छु भने हामी त्यसमा 100% सरकारलाई सहयोग गर्छौँ।
तपाईँले सरकारलाई सहयोग गर्नुपर्छ, हातेमालो गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। तर एउटा कुरा के छ भन्दाखेरि हाम्रो देशमा उद्योगपति र व्यापारीको कुरा गर्दाखेरि, लगानीको कुरा गर्दाखेरि वातावरण बन्नुपर्छ, विदेशी लगानी पनि भित्रिनुपर्छ र तपाईँहरूले पनि हाम्रो देशलाई माया गर्नुपर्छ उद्योगपति र व्यापारीहरूले। तर मैले पाएको सूचनाको कुरा गर्नुहुन्छ भने अहिलेको अवस्थामा हाम्रो देशमा औद्योगिक क्रान्तिको वातावरण बनाउने काम त उद्योगपतिको हो। विदेशी लगानी हत्तै बढेको छ भनेर भन्न सक्ने अवस्था छैन, घटेको छ।
छैन।
प्रतिबद्धता अनुसार पैसा पनि आएको छैन, विदेशीले दिन चाहेका छैनन् र अहिलेको अवस्थामा हाम्रो देश आर्थिक सङ्कटमा फस्ने सम्भावना कति प्रतिशत छ?
अहिले सबै एउटा ठुलो समस्या देशमा ब्यालेन्स अफ पेमेन्ट को एउटा जुन हाम्रो यो जुन हामीले जुन विदेशी मुद्राको जुन हाम्रो सञ्चय छ त्यो चाहिँ अहिले 8 महिनासम्म मात्रै पुगेको छ। यो चाहिँ अलिकति चिन्ताको विषय छ र यसको एउटा मुख्य कारण के हो भने हाम्रो इम्पोर्ट वात्तै बढेको छ र एक्सपोर्ट हाम्रो बढ्न सकेको छैन। र इम्पोर्ट बढ्ने कारण के भयो त नेपालमा भन्दाखेरि एउटा नेपालको प्रति व्यक्ति आय अहिले हेर्ने हो भने $1000भन्दा पनि माथि गइसकेको छ र $1000भन्दा माथि जाँदाखेरि कन्जम्सन बढ्छ। यो चाहिँ एउटा इकोनोमिक थ्योरी अनुसारले हामीले देख्न सक्छौँ। र यो $1000 बढेर अब 2000 पुग्दाखेरि कन्जम्सन अझ पनि बढ्छ र त्यसले गर्दाखेरि हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ अझ अझ बढी प्रेसरमा आउँछ जस्तो मलाई लाग्छ। र जसरी तपाईँले भन्नुभयो केही गरी ब्यालेन्स अफ पेमेन्ट हामीले थेग्न नसक्ने गरी बढ्यो भने अनि देश असफल राष्ट्रको रूपमा पनि अगाडि बढ्न सक्छ। र यसको लागि अब हामीले एक्सपोर्ट
अर्थतन्त्रमा सङ्कटहरू आउन सक्छ।
त्यसको लागि हामीले एक्सपोर्ट बढाउनु पर्यो, त्यसको लागि हामीले विदेशी लगानी यहाँ भित्र्याउनु पर्यो, रेमिटेन्सलाई पनि कसरी अझ बढी लिगलाइज तरिकाले हामी अगाडि हामी लिएर आउन सक्छौँ त्यसमा चाहिँ ध्यान पुर्याउनु पर्यो।
किनभने नेपाल सोमालिया, रुवान्डा र भेनेजुएला नहोस् क्या।
पक्कै पनि। तर मलाई लाग्छ त्यो अरू अरू देशमा जुन समस्याको जुन एउटा म्याग्निट्युड छ त्योसँग कम्पेयर गर्ने हो भने हामी त्यति ठुलो समस्याग्रस्त अहिलेसम्म भइसकेका छैनौँ। हो, केही इन्डिकेटर्सहरू हाम्रो चिन्ताजनक भएको छ। जस्तै मैले एउटा शोधान्तर घाटाको एउटा समस्या भने त्यो एउटा चिन्ताग्रस्त अवस्थामा छ। तर अहिले पनि हाम्रो इकोनोमीको ग्रोथ हेर्ने हो भने अरू अरू इन्टरनेसनली हामीले यसको तुलना गर्ने हो भने अहिले पनि 6-6.5% ग्रोथ एउटा राम्रो ग्रोथ मानिन्छ। र रोजगारीको समस्या पनि अब यो विदेशमा गएर होस् या जसरी भए पनि नेपालमा धेरै नेपालीहरू अहिले बेरोजगार छैनन् र काम कसैले गर्न चाहन्छन् भने काम पाइन्छ। र त्यस्तै गरेर अरू पनि हाम्रो ब्याङ्किङ क्षेत्र पनि एउटा सबल छ, समस्याग्रस्त छन्। जस्तै मैले शोधान्तर घाटाको एउटा कुरा गरेँ, त्यस्तै गरेर हाम्रो सेयर मार्केट, त्यस्तै गरेर तरलताको समस्या, यो समस्याहरूलाई समाधान गर्न सक्नुपर्छ हामीले। तर समग्रमा हेर्ने हो भने हाम्रो अर्थतन्त्र अहिले पनि एउटा बिग्रेको अवस्थामा छ भनेर म यो कुरा चाहिँ मान्नलाई तयार छैन।
तर भारत, चीन, अमेरिका, युरोपियन युनियन, जापान, दक्षिण कोरियाले कति प्रगति गरिसक्यो, सिङ्गापुरले, मलेसियाले, हामी जहाँको त्यहीँ छौँ।
पक्कै पनि हामी पनि समृद्ध हुन चाहन्छौँ होला, हामी सबैजना चाहन्छौँ कि समृद्ध हुनुपर्छ र यो समृद्धिको लागि एकै दिनमा सम्भव चाहिँ छैन। अब स्थिर सरकार आएको एक वर्ष छ, हाम्रो ठुलो डेमोक्रेटिक या पोलिटिकल चेन्जेसहरू हाम्रो भएको छ र पहिला जुन चुनौती थियो यो पोलिटिकल यो सिचुएसनमा हामीले ग्रोथ गर्न गाह्रो थियो र अहिले एउटा स्थिर सरकार आएको छ र यसपछि फेरि अब स्थिर सरकार आउला भन्ने हामीले विश्वास लिन सक्छौँ। र अब चाहिँ जहिले अब इकोनोमिक एजेन्डाजहरूलाई चाहिँ प्राथमिकताको रूपमा हामीले राखेर अगाडि बढ्यौँ भने अनि हामी पनि हुनसक्छ युरोपियन या अरू कोरियन मुलुक जस्तै प्रगति गर्न सक्छौँ, किनभने प्रशस्त सम्भावनाहरू छन्। म केही उदाहरण दिन चाहन्छु कि किन हामी कहाँ प्रशस्त सम्भावना छ। जस्तै उदाहरणको लागि मैले 5वटा कारण भने किन नेपालले प्रगति गर्न सक्छ। पहिलो हेर्ने हो भने नेपाल अहिले वर्ल्डकै सबैभन्दा यङ्गेस्ट कन्ट्री रहेको छ। हाम्रो एभरेज एज हेर्ने हो भने 23 जस्तो रहेको छ। त्यसैले गर्दाखेरि हामी एकदमै यङ राष्ट्र रहेका छौँ। अर्को कुरा हेर्ने हो भने हामी दुईवटा एउटा यस्तो क्षेत्रमा रहेका छौँ जुन क्षेत्र अहिले विश्वको सबैभन्दा बढी आर्थिक गतिविधि भएको क्षेत्र हो, चीन र भारत। र त्यसैले गर्दाखेरि हामी बिचमा हुँदाखेरि अरू अरू उदाहरण, अरू अरू देशको पनि उदाहरण हेर्ने हो भने दुईवटा जब एकदम ठुलो अर्थतन्त्रको बिचमा हामी छौँ भने त्यसको केही न केही लाभ हामी लिन सक्छौँ।
तर त्यसको फाइदा त नेपालले लिन सकेको छैन, लाभ त लिन सकेको छैन नि शेखरजी।
होइन, लाभ लिन सकेका छैनौँ, तर भविष्यमा हामीले आशा गर्न सक्छौँ कि हामीले लाभ लिन सक्छौँ। र तेस्रो कुरा गर्ने हो भने हाम्रो पर्यटनको सम्भावना, हाम्रो हाइड्रो पावरको सम्भावना अहिलेसम्म त हामीले 5% पनि लिन सकेका छैनौँ। पर्यटनको कुरा गर्ने हो भने हामी कहाँ आउने जम्मा 10-12 लाख पर्यटन हो। सानो सानो देश कम्बोडियाको कुरा गर्ने या भियतनामको कुरा गर्ने हो भने हामीभन्दा 20 गुणा बढी पर्यटन आएका छन्। र कल्पना गर्नुहोस्, यो अहिले 12 लाखको जुन हामीले छ योलाई 20 लाख या 25 लाख या 30 लाख पनि पुर्याउन सक्यो भने कति नेपालीले रोजगारी पाउन सक्छन् र कति होटल बन्न सक्छ र कति अर्थतन्त्रमा यसले एउटा सकारात्मक प्रभाव पार्न सक्छ। तेस्रो, जुन हाम्रो हाइड्रो पावरको पोटेन्सियल छ, अहिले बल्ल हामी हुनसक्छ 2 वर्षमा हामी आत्मनिर्भर हुन्छौँ होला भनेर आशा गर्न सकिन्छ। र केही गरी हाम्रो हाइड्रो पावरको जम्मै हामीले जुन योजनाहरू पुरा भयो भने 10 वर्षमा जुन हामीले हाइड्रो पावर एउटा हामीले ऊर्जा उत्पादन गर्छौँ त्यसले चाहिँ देश समृद्धिको बाटोमा जान सक्छ।
चन्दा बढी दिन्छ नि उद्योगपतिहरूले नेताहरूलाई, किन भन्नुहोस् त?
अब हेर्नुहोस्, आफ्नो पोलिसी एडभोकेसीको लागि हरेक देशमा केही न केही चन्दा पार्टीहरूलाई दिइन्छ, यसलाई म गलत पनि मान्दिनँ। र कसैले गलत काम गराउनको लागि चन्दा दिएको छ भने त्यो गलत हो। तर आफ्नो पोलिसी एडभोकेसी, अब तपाईँ अमेरिकाको कुरा गरौँ, जापानको कुरा गरौँ, कोरियामा पनि निजी क्षेत्र र पोलिटिसियन्सहरूको केही न केही किसिमको एउटा अलायन्स हुन्छ, जसमा एउटा निजी क्षेत्रले के चाहन्छ भने औद्योगिक मैत्री एउटा पोलिसिजहरू आओस् र त्यसको लागि एडभोकेसी गर्छन् भने त्यसको लागि कसैले चन्दा दिइरहेको छ भने त्यसलाई चाहिँ म पुरै गलत मान्न सक्दिनँ।
तर शीर्ष नेताहरूलाई मागेको बेलामा सधैँ चन्दा दिन सकिन्छ,
अब मैले चाहिँ दिएको छैन र कसैले अब दिइरहेको छ भने त्यो कुन कारणले दिनुभएको छ भनेर उहाँलाई नै सोध्नु पर्ला।
तर चन्दा आतङ्क रोक्नुपर्छ है देशमा शेखरजी,
पक्कै हो, कसैले जबरजस्ती गरेर, जबरजस्ती या कुनै गलत काम गराउनुको लागि चन्दा दिन्छ भने यसलाई चाहिँ यसको चाहिँ हामीले विरोध गर्नै पर्छ। यो संस्कार चाहिँ नेपालमा हुनु हुँदैन भन्ने कुरा हामीले बोल्नै पर्छ।
किनभने अब घुसखोरी र कमिसनको कुरा चाहिँ रोक्नको लागि उद्योगपति र व्यापारी पनि लाग्नुपर्छ।
हो, लाग्नै पर्छ। र अहिलेको जुन एउटा इन्डेक्स आएको छ त्यसमा चाहिँ हामी अझ तल गएका छौँ र हाम्रो जुन एउटा घुस त नभनौँ, जुन एउटा करप्सनको जुन इन्डेक्स छ, करप्सनको इन्डेक्समा हामीले झन् तल खसेको छौँ। यो चिन्ताजनक छ। यसमा चाहिँ हामी सबैले ध्यान दिनुपर्छ, किनभने घुस लिने र घुस दिने दुइटै पक्षले यो गरेर यो देश विकास हुन सक्छ, समृद्ध हुन सक्छ भन्ने कुरालाई यो कुरा यो भ्रष्टाचारले चाहिँ झन् देश तल आउँछ भन्ने कुरा उनीहरूले विचार पुर्याउनु पर्छ जस्तो लाग्छ।
नेपालको राजनीति परिवर्तनमा, विकासमा, समृद्धिमा, आर्थिक सम्पन्न नेपाल बनाउनको लागि गोल्छा परिवारको महत्त्वपूर्ण भूमिका छ। तपाईँको फ्यामिलीमा हुलासचन्द्र गोल्छा पनि उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा पुग्न सक्नु भएन, तपाईँको बुबा, र तपाईँको दाजु दिवाकर गोल्छा पनि अध्यक्ष बन्न सक्नु भएन उद्योग वाणिज्य महासङ्घमा। अब तपाईँको पालो छ, तपाईँ अध्यक्ष बन्न सक्नुहुन्छ आज? जनता जान्न चाहन्छ।
मैले हाम्रो गत वर्ष विधान संशोधन भएको थियो र त्यो विधान संशोधन भएपछि वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष बन्ने प्रावधान त्यो विधानमा आएको थियो र मैले वरिष्ठको उपाध्यक्षको लागि चुनाव लडेँ र देशमा सबै साथीहरूलाई मैले अब म नेक्स्ट अध्यक्षको रूपमा मैले भोट मागेँ र म सायद नेपालको इतिहासमा यति बढी मतले जितेको म प्रथम व्यक्ति पनि भएँ र म वरिष्ठ उपाध्यक्ष भएपछि त्यो विधान अनुसारले म अध्यक्षको लागि म स्वत अध्यक्ष बन्ने त्यसमा प्रावधान भएकोले म अध्यक्ष बन्छु भनेर मलाई पुरा विश्वास छ।
तपाईँ अध्यक्ष बन्नको लागि 1 वर्ष 3 महिना कुर्नुपर्छ। त्यो बिचमा छ नि चलखेल भयो, विधान संशोधन भयो भने के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त? सुरु त भएको छ, फेरि पनि विधान संशोधन गर्ने भनेर समिति नै गठन गरिएको छ। किन गठन गरियो त उसो भए?
अब विधान संशोधन केही केही जिल्लाका साथीहरूलाई यो विधानको केही प्रावधानहरू, किन विधान यो चाहिँ वरिष्ठ उपाध्यक्ष अध्यक्ष बन्ने मात्रै होइन, अरू पनि यसमा समस्याहरू रहेका छन् र केही जिल्लाका साथीहरूले, किनभने विधान भनेपछि पनि एउटा डाइनामिक डकुमेन्ट हो, केही साथीहरूलाई यसमा विधान संशोधन हुनुपर्छ भनेर उहाँहरूले दर्ता गराएका छन् र त्यही अनुसारले यो विधान संशोधनको एउटा प्रक्रिया अगाडि बढेको छ। तर मलाई के लाग्छ भने कुनै पनि संस्थामा विधान यति चाँडै चाँडै परिवर्तन गर्ने हो भने यस्ता संस्था कमजोर भएर जान्छ। विधान भनेपछि जसरी मैले भने एउटा डाइनामिक डकुमेन्ट हो, तर यति चाँडै चाँडै चाहिँ परिवर्तन गर्यो भने त्यसको महत्त्व घटेर जान्छ, यसले चाहिँ सङ्गठनलाई अझ कमजोर बनाउँछ भन्ने मेरो विश्वास रहेको छ।
होइन, तपाईँको विश्वास छ, तर उद्योग वाणिज्य महासङ्घमा एउटा चलखेल सुरु भएको छ, शेखर गोल्छालाई अध्यक्ष नबनाउने, त्यसमा कति प्रतिशत सही छ भन्नुहोस् त, जनता जान्न चाहन्छ।
पक्कै पनि केही साथीहरूले सायद चाहँदैनन् कि म उद्योग वाणिज्य महासङ्घको अध्यक्ष बनौँ र मैले के भनेको छु भने व्यक्तिलाई हेरेर विधान संशोधन नगर्नुहोस्, होइन, र मलाई तपाईँले मन पराउनु भयो या पराउनु भएन, मलाई भोट दिनुभयो या दिनु भएन, तर मैले एउटा विधान टेकेर वरिष्ठ उपाध्यक्ष बनेको छु र त्यो विधान अनुसारले म अध्यक्षको पदको दावेदार छु। म स्वतः म अध्यक्ष बन्नुपर्छ र केही गरी तपाईँले मलाई मेरो काम गराए र मेरो व्यक्तित्व मबाट सन्तुष्ट हुनुहुन्न भने त्यसपछि अर्को अब हुनुहुन्न भने पनि अब मैले जितिसकेको छु र मलाई चाहिँ जसरी भए पनि अब हामी सहकार्य गरौँ, हामी अगाडि बढौँ भन्ने नै मेरो इच्छा रहेको छ।
किनभने तपाईँ सहकार्य गर्न चाहनुहुन्छ, अध्यक्ष बन्न चाहनुहुन्छ, सहमति भइसकेको छ, तर त्यो सहमति तोड्नको लागि पनि पहल भएको छ। यदि सहमति तोड्यो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर?
सहमति तोड्यो भने अब मैले साथीहरूलाई के भनेको छु भने मैले जसरी तपाईँलाई भने विधान यति चाँडै चाँडै संशोधन हुनु हुँदैन भन्ने कुरा मैले राखेको छु र केही गरी यो जुन सहमति भएको थियो त्यो तोड्यो भने पनि अब यो चाहिँ एउटा हाइपोथेटिकल कुरा पनि छ र त्यो तोड्यो भने म के गर्छु या म के गर्दिनँ, यो चाहिँ अब यो स्थिति आएपछि मात्रै सायद म सोध्छु।
किन तपाईँलाई थाहा छ हाम्रो देशमा हरेक ठाउँमा छ नि सहमति तोडिएको उदाहरण छ। 12 बुँदे सम्झौतादेखि हाम्रो राजनीतिक, आर्थिक, सामाजिक हरेक क्षेत्रको कुरा गर्दैछु, तपाईँलाई थाहा छ। उद्योग वाणिज्य महासङ्घमा चाहिँ एउटा सहमति भयो, भवानी राणापछि शेखर गोल्छा अध्यक्ष बन्ने भएको हो।
होइन, सहमति विधानमा के लेखिएको छ भने वरिष्ठ उपाध्यक्षको लागि चुनाव लड्नुपर्छ र वरिष्ठ उपाध्यक्षको जो विजेता हुनुहुन्छ त्यो चाहिँ स्वतः अध्यक्ष बन्नुहुन्छ भनेर कुनै नाम तोकेको छैन।
तर शेखर गोल्छा हो नि आजको वरिष्ठ उपाध्यक्ष त, अध्यक्षको दावेदार त तपाईँ नै हो नि, तपाईँको विकल्प त छैन।
हो, पक्कै हो, पक्कै हो, पक्कै हो, छैन।
तर तपाईँलाई चुनौती दिन कुनै मान्छे आयो, विधान संशोधन भयो र प्रतिस्पर्धाको माहौल फेरि पनि बन्यो भने तपाईँ के गर्नु, चुनाव लड्नुहुन्छ कि त्यतिखेर?
अब त्यस बेला के हुन्छ ऋषि दाई, अब त्यही बेला म सोध्छु। तर मैले अहिले मेरो अधिकारको लागि म लड्नलाई तयार छु र एउटा विधान टेकेर मलाई साथीहरूले विश्वास गरेर अहिलेसम्म कसैले यति अत्याधिक मतले नजिता, कोही पनि जितेको थिएन, म जितेको छु र म त्यो साथीहरूको विश्वास तोड्दिनँ। म उनीहरू साथीहरूले जसले ममाथि विश्वास गरेको छु उनीहरूको विश्वासको लागि म कायम गर्नको राख्नको लागि म लड्छु।
तर भवानी राणाले तपाईँसँग भएको सहमति तोडिदिनु भयो भने
मलाई विश्वास छ यस्तो हुँदैन र एउटा प्रक्रियागत रूपमा यो अगाडि बढ्छ।
बढ्छ, तपाईँलाई विश्वास छ।
मलाई विश्वास छ कि साथीहरूले आफ्नो विवेक प्रयोग गर्छन् र एउटा विवेक एउटा संस्थाको लागि एउटा आफ्नो विवेक प्रयोग गर्छन् र यसरी चाँडै चाँडै संशोधन गर्ने हो र व्यक्तिलाई हेरेर संशोधन गर्ने जुन एउटा सोच आएको छ त्यो सोचबाट माथि उठेर संस्थाको बारेमा सोध्छन् होला भनेर मैले विश्वास लिएको छु।
तर महाभुल त भइसक्यो नि शेखर गोल्छाजी, तपाईँले भवानी राणालाई अध्यक्ष बनाउनको लागि विधानलाई संशोधन गर्नुभयो, प्रतिस्पर्धा गर्न दिनु भएन, त्यो त गल्ती भयो नि। त्यो कुरा मान्नुपर्छ नि तपाईँले।
होइन, म त्यो कुरा मान्दिनँ। भवानीजीले धेरै मेहनत गर्नुभएछ यो संस्थामा र आजको जुन ठाउँमा पुग्नु भएको छ, पहिलो हाम्रो महिला अध्यक्ष हुनुहुन्छ। हामी सबैले उहाँको जुन मेहनत छ, एउटा महिला भएर उहाँले जुन मेहनत गर्नुभएछ त्यो कुरालाई चाहिँ हामीले एप्रिसिएट गर्नै पर्छ।
तर प्रतिस्पर्धा गर्ने वातावरण त तपाईँले निषेध गर्न सक्नुहुन्न नि उद्योग वाणिज्य महासङ्घमा,
होइन, प्रतिस्पर्धा त अब प्रतिस्पर्धा त कसैले रोकेको छैन नि। अब फेरि चुनाव हुन्छ, हामी 1-1.5 वर्षमा फेरि चुनाव हुन्छ र त्यो चुनावमा फेरि वरिष्ठ उपाध्यक्षको चुनाव होस् र त्यो चाहिँ अध्यक्षको रूपमा, अर्को अध्यक्षको रूपमा उसको चुनाव होस् भन्ने नै हामीले चाहेको
होइन? अध्यक्षकै रूपमा प्रतिस्पर्धा गर्नको लागि के आपत्ति तपाईँलाई उद्योग वाणिज्य महासङ्घमा?
होइन। त्यसको लागि म के भन्न चाहन्छु भने यो जुन परिवर्तन भएको थियो त्यो परिवर्तन उद्योग वाणिज्य महासङ्घको कुनै युनिक कुरा होइन। अरू अरू संस्था पनि हेर्ने हो भने, हाम्रो समकक्षी अरू संस्थाहरू पनि हेर्ने हो भने, भारतको CII फिक्कीमा पनि हेर्ने हो भने यस किसिमका प्रावधानहरू राखिएको छ। जसले चाहिँ के हुन्छ भने, जस्तै उदाहरणको लागि म 3 वर्ष वरिष्ठ उपाध्यक्ष अहिले 2 वर्ष भइसकेको छ। अब त्यसले चाहिँ मैले अझ संस्थालाई बुझ्ने मौका पाएँ नजिकबाट, मैले कसरी काम गर्नुपर्छ साथीहरूलाई बुझ्ने मौका पाएँ र यो आफ्नो कुराहरूलाई एडभोकेसी कसरी गर्ने, वकालत कसरी गर्ने, यो कुरामा पनि अलिकति बढी म कन्फिडेन्सको साथ अगाडि बढेको छु। र सिधै म अध्यक्ष बनेको भए सायद म गर्न सक्दिनँ थियो होला, किनभने जबसम्म मैले बुझ्थेँ त्यो बेला फेरि अर्को चुनावको समय भइसकेको हुन्थ्यो। र अहिले चाहिँ म अध्यक्ष बनिसकेपछि पुरा योजना म के के गर्छु, कहाँ कहाँ गर्छु र त्यो योजना र गर्ने एउटा कन्फिडेन्स पनि मलाई अब आइसकेको छ। त्यसैले गर्दाखेरि यो सिस्टम गलत होइन जस्तो मलाई लाग्छ।
किनभने तपाईँ काम गर्न सक्नुहुन्छ, तपाईँसँग क्षमता छ, तर धोकाधडी भयो भने के गर्ने?
अब भयो भने त्यस बेला म के गर्नुपर्छ भनेर विचार गर्छु, आफ्नो साथीभाइहरूसँग सल्लाह गर्छु।
गोल्छा परिवारमा राम्रो किसिमको वातावरण छ, तपाईँ परिवारबाट छुट्टिएर एउटा नेतृत्व गर्नुभएको छ, तपाईँलाई त्यसले घाटा पुर्याएको छ फाइदा?
अब जसरी अब उद्योग वाणिज्य महासङ्घको कुरा गर्ने हो भने आजभन्दा 50 वर्ष पहिला मेरो बुवा सायद यो यस्तो एउटा संस्था हुनुपर्छ भन्ने मध्ये एक मेरो बुवा पनि हुनुहुन्थ्यो र उहाँ धेरै वर्षसम्म यसमा लाग्नुभयो, अब नेतृत्व गर्नु भएन। त्यसपछि मेरो पूजनीय दाई दिवाकर गोल्छाज्यूले पनि यसमा धेरै समय बिताउनु भएको थियो, उहाँले पनि नेतृत्व गर्नु भएन। र त्यसैले गर्दाखेरि अब फेरि यस्तो कुनै आजसम्म कार्य समिति बनेको छैन दाइ जसमा हाम्रो परिवारको सहभागिता छैन। र एउटा यस्तो संस्था जसलाई हामीले यति समय र एउटा हाम्रो लागि यो मन्दिर हो यो, र यो मन्दिरमा मैले पनि नेतृत्व गर्नु पाउनुपर्छ र गर्ने मेरो एउटा उद्देश्य एउटा मात्रै हो, निजी क्षेत्रको वकालत। एउटा मात्रै उद्देश्यले म अगाडि बढ्छु र यो वकालत गर्नको लागि म यो ठाउँमा पुग्यो भने निजी क्षेत्रको समस्याहरूलाई समाधान गर्नको लागि र यो एउटा संस्था जुन एउटा मन्दिर छ त्यसको माध्यमबाट समाधान गर्नको लागि लागि पर्नेछु।
तर तपाईँको परिवारको कुरा गर्छु, परिवारभित्र तपाईँहरू किन मिलेर बस्नु भएन?
होइन, सबैजना उद्योग वाणिज्य महासङ्घमा लागिराख्नुपर्छ भन्ने पनि छैन, तर हाम्रो परिवारको पूरा सहयोग मलाई छ।
तर तपाईँहरूले छ नि बिजनेस त अब भिन्दा भिन्दै गर्नुभयो, तपाईँको फ्यामिलीमा पनि त्यो किसिमको किन आयो भन्नुहोस् त अवस्था?
अब किनभने परिवार ठुलो भएपछि सबैको आफ्नो महत्त्वाकांक्षा हुन्छ र सबैले एउटै बिजनेस गरेर ग्रोथ पनि हुँदैन। कुनै अर्गनाइजेसनलाई अगाडि बढाउने हो भने बिजनेसलाई डिसेन्ट्रलाइज गर्नुपर्छ भनेर हरेक इकोनोमिस्टहरूले पनि भन्छन्। जहाँसम्म उद्योग वाणिज्य महासङ्घको कुरा छ, मलाई पुरा परिवारको विश्वास र मत प्राप्त छ र उहाँहरूले मलाई जहिले पनि यो जुन ठाउँमा मैले पुगेको छु त्यसमा पनि उहाँहरूले मलाई धेरै सहयोग गर्नुभएको छ र यसको नेतृत्वको लागि पनि उहाँहरूले मलाई जहिले पनि प्रेरणा दिनुभएको छ।
त्यसमा परिवार छुट्टिँदाखेरि तपाईँलाई घाटा भएको छैन, तपाईँहरू छुट्टिनु भयो दाजुभाइहरू र सम्पत्ति बाँडफाँड गर्नुभएको छ, तपाईँले हाँकेको संस्था चाहिँ सबै नाफामा गएर नि कसरी?
भएको छैन। हामीले छुट्टै होइन, हामीले सम्पत्ति बाँडफाँड गरेका छैनौँ। यो कुरा चाहिँ यो बजारमा आएको यो हल्ला मात्रै हो। हामीले डिसेन्ट्रलाइज गरेका छौँ भन्नाले बिजनेसलाई चाहिँ अझ बढी ग्रोथ गर्नको लागि, अर्गनाइजेसनलाई अझ अगाडि बढ्नको लागि आफ्नो कामको जिम्मा आफै लिएका छौँ। र जुन पनि व्यापार व्यवसायमा जब मोर देन वान धेरैजनाले ध्यान गर्यो भने त्यसपछि ग्रोथ रोकिन्छ र त्यसैले गर्दाखेरि यो हाम्रो एउटा ग्रोथ गर्नको लागि एउटा हाम्रो फ्यामिलीको जुन एल्डर्सहरूले गरेको एउटा डिसिजन हो।
त्यसमा तपाईँहरूले भिन्दा भिन्दै बसेर काम गरिरहनु भएको छ, पारिवारिक रूपमा तपाईँहरू सम्पत्ति बाँडफाँड गरेर छुट्टिएर बस्नु भएको छैन, त्यो सही हो?
तर छैन, हो सही हो।
तपाईँहरू एक हुनुहुन्छ परिवारमा?
हो, हामी परिवारमा अहिले पनि एकता छ। हामी हरेक फेस्टिभलमा हरेक परिवारको सुख दुःखमा हामी सँगै छौँ।
तर उद्योगपतिहरू नफुट्नु पर्ने हो, जुट्नु पर्ने हो नि परिवारमा।
र अहिले जसरी भने परिवार ठुलो भइसकेपछि कामलाई अझ बढाउनुको लागि, उद्योगलाई अझ बढी फस्टाउनुको लागि जरुरी कस्तो हुन्छ भने डिसेन्ट्रलाइज गर्न जरुरी हुन्छ र त्यही अनुसारले एउटा हाम्रो रिस्ट्रक्चरिङ मात्रै भएको हो, यसलाई चाहिँ अन्यथा रूपमा लिनु हुँदैन जस्तो लाग्छ।
त्यसो भए तपाईँलाई सफल उद्योगपति बनाउनको लागि सबैभन्दा बढी भूमिका कसको छ परिवारमा?
मलाई सफल उद्योगपति बनाउने मेरो बुवाको प्रेरणाबाटै म अगाडि बढेको छु र बुवाले जहिले पनि चाहनुहुन्थ्यो यो देशमै बस्नुपर्छ, देशमै उद्योग गर्नुपर्छ, देशमा यस्ता उद्योगहरू लिएर आऊ जसले हजारौँ मान्छेलाई रोजगारी दिन सकिन्छ र म त्यसैमा लागि परेको छु।
तपाईँहरूले अहिलेसम्म कति हजार नेपालीलाई रोजगारी दिनुभएको छ?
एज एन अर्गनाइजेसन होइन, हामीले 17,000भन्दा बढी नेपालीहरूलाई रोजगारी दिएका छौँ। र तपाईँले मलाई सोध्नुहुन्छ भने तिमीले कतिवटा दियो भनेर सोध्नुभयो भने मैले मेरो अफिसमा अहिले 1300भन्दा बढी मान्छेले रोजगारी प्राप्त गरेका छन्।
Thank you so much Shekharji, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनु भयो।
खुसी लाग्यो भेटेर।
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद, धन्यवाद।
नमस्कार।